श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वैदिक तथा वैज्ञानिक बास्तुगुरु कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले अहिले रिमेडिजमा ध्यान केन्द्रित गर्दै आइरहेका छौँ। हामीले 2D remedy, 3D remedies, त्यसै गरी मेटल स्ट्रिप अनि साथसाथै कलर टेपहरूको रेमेडिजको बारेमा हामीले अध्ययन गऱ्यौँ र हामीले यस कक्षामा वैदिक शास्त्रीय ज्ञानहरू पनि लिन्छौँ र वैज्ञानिक ढङ्गबाट पत्ता लागेका, रिसर्चबाट पत्ता लागेका विभिन्न कुराहरू, हाम्रो अनुभवले पत्ता लागेका विभिन्न कुराहरू पनि यहाँ हामी अवलम्बन गर्छौँ। र यो हाम्रो तालिमको पहिलो सेगमेन्ट छलफलको सेगमेन्ट हो। यो औपचारिक छलफलको हामी लगभग आधा घन्टा अनौपचारिक छलफलमा रह्यौँ र अब हामी औपचारिक छलफलमा जान्छौँ। किचन 16वटै दिशामा रहँदाखेरि त्यहाँ चाहिँ के कस्तो चाहिँ नि लक्षण हुन्छ, किनभने हामीले कुनै पनि घरमा गएर होइन त्यहाँको नक्सा बनायौँ, ब्रह्मस्थान पनि पत्ता लगायौँ, 16 दिशा पनि हामीले बनायौँ, ग्रेडिङ गऱ्यौँ र हामीले गरेको त्यो नक्साङ्कन, त्यो ग्रिडिङ हामीले एकदम राम्रोसँग नापजाप गरेर गऱ्यौँ भन्दैमा त्यो ठिक छ भन्ने कुनै ग्यारेन्टी हुन्न। त्यसलाई चाहिँ हामीले भेरिफाई गर्नको लागि के हुनु पर्यो त भने त्यहाँ सिम्टमसँग त्यो म्याच खानु पर्यो है। कुन दिशामा किचन हुँदाखेरि त्यहाँ के लक्षण हुनुपर्छ त्यो मिलेन भने तपाईँले गरेको अथवा कुनै पनि एक्सपर्ट इन्जिनियरले चाहिँ गरेको भए तापनि अथवा अटोक्याडबाट बनाएको भए पनि जुनसुकै चाहिँ सूक्ष्म तरिकाबाट बनाएको भए पनि त्यो फेल है। जस्तो 32 इन्ट्रान्स छ, 32 इन्ट्रान्समा जहाँ इन्ट्रान्स परेको छ त्यसको चाहिँ जे लक्षण छ त्यो लक्षण देखिएन भने पनि त्यो ग्रेडिङ फेल है, र किचनको लक्षण देखिएन भने पनि त्यो ग्रेडिङ पनि फेल खान्छ। त्यसलाई हामीले मान्यता दिनु मिल्दैन है। र हामीले त्यसको चाहिँ लक्षणको आधारमा त्यहाँ फेरि ग्रेडिङ गर्नुपर्छ। अब हामी किचन, यो कुरा एकदम तपाईँहरूले फोकस गर्नु होला, 32 इन्ट्रान्स अनि त्यसपछि 16 डाइरेक्सनको किचन, यो दुईटा कुराले तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि त्यो घरमा वास्तवमा कुन डाइरेक्सन खराब छ। हामीले त्यसको बोलीको आधारमा नै हामीले अस्ति पत्ता लगाइसक्यौँ, बोली वर्ण आदि कुराहरूबाट पनि होइन। यसरी हामीले थप भेरिफाई गर्नुपर्छ हामीले आफैले गरेको कामलाई, किनभने हामीले रिजल्ट दिनु छ। हामीले जतिसुकै चाहिँ नि इन्ची मिलाए पनि, जति स्टडी गरे पनि क्लाइन्टलाई चाहिँ नि हामीले रिजल्ट दिन सकेनौँ भनेदेखि त त्यो चाहिँ हामीलाई कुनै काम लाग्दैन है। अब सबैभन्दा पहिला यहाँहरूलाई मेरो प्रश्न छ विपिनजीलाई, उत्तर दिशामा किचन छ भनेदेखि त्यहाँ चाहिँ कस्तो चाहिँ लक्षण देखिन्छ त्यो घरमा? म्युट छ।
कुन दिशामा गुरु?
उत्तर दिशामा, नर्थमा।
ए, उत्तर दिशामा छ भने त्यहाँ पहिलो त त्यो के खानाको स्वाद हुँदैन गुरु।
ठिक हो, त्यहाँ खानाको स्वाद आउँदैन।
अनि अर्को चाहिँ अब त्यो सँगसँगै अब व्यापारवाला मान्छे छ भने व्यापारमा कमी हुन्छ।
हो, त्यसको चाहिँ नि व्यापारमा अपर्च्युनिटी, सेल्स एन्ड मार्केटिङमा कमी हुन्छ र खानाको टेस्ट आएन भनेर कम्प्लेन गर्छन्। अब गृहिणीले जति मेहनत गरेर खाना बनाउँदाखेरि पनि अब उसको बुढाले खाना चाहिँ मिठो भएन, यो चाहिँ टेस्टै आएन, यो कुन चामल हो, यो के तरकारी लिएर आएको, अब छोराहरूले पनि छोरीहरूले पनि घरका परिवारको सदस्यहरूले खाना मिठो नभएको कम्प्लेन गर्छन् है। तपाईँको उत्तर सही छ। अब साधुरामजी, एनएनईमा किचन हुँदाखेरि त्यहाँ के कस्तो चाहिँ लक्षण देखिन्छ?
एनएनईमा किचन छ भने त्यहाँ कस्तो चाहिँ नि लक्षण देखिन्छ?
घरका मान्छेहरूमा स्वास्थ्य समस्या हुन्छ कि?
हो, यो चाहिँ हेल्थ रिलेटेड इस्यु आउँछ र त्यहाँ रिकभरी त्यो घरको मान्छेहरूलाई, त्यो फ्यामिली मेम्बरहरूको चाहिँ रिकभरी स्लो हुन्छ, औषधि खाँदाखेरि पनि ढिलो सन्चो हुने हुन्छ। र जस्तो हामीले कहीँ गएर ग्रिटिङ गऱ्यौँ, अब त्यहाँ चाहिँ ठ्याक्क त्यसको एनएनईमा पऱ्यो, अब त्यहाँ त्यो घरको मान्छेलाई चाहिँ के छ स्वास्थ्य अवस्था भन्दाखेरि चाहिँ ए स्वास्थ्य त एकदम पर्फेक्ट छ, केही समस्या छैन, अब हाम्रो खास चाहिँ पैसा भनेको मनी रिलेटेड हो भन्यो भनेदेखि अब त्यहाँ मिलेन, त्यो त्यहाँ हाम्रो चाहिँ त्यो ग्रिटिङ मिलेन स्योर है। अब त्यसपछि अब सीतारामजीलाई प्रश्न छ, एनईमा किचन छ भने म्युट छ, अनम्युट गरेर भन्नुहोस् है।
यहाँनिर पनि हेल्थमै समस्या आउने कुरो खास त्यो।
ल, एनईमा किचन छ भने हरिजी।
हजुर, हरे कृष्ण।
हरे कृष्ण।
मानसिक समस्याहरू आउँछ अनि त्यस्तै सोचमा अनि चाहिँ अलिक बौद्धिकतामा अलिक गिरावट आउँछ। त्यस्तो
ठिक छ, तपाईँले इङ्गित चाहिँ सही गर्नुभयो है। मेन्टल क्लियरिटीको डाइरेक्सन हो, त्यहाँ लगेर किचन राखिदिँदाखेरि त्यो चाहिँ अब वाटर चाहिँ नि एयर एलिमेन्टको ट्रान्जेक्सन जोनमा फायर एक्टिभिटी हुँदाखेरि त्यसको क्लियरिटीमा समस्या हुन्छ, एग्रेसन हुन्छ, किनभने त्यो पानी तात्यो कि है, त्यहाँ अग्नि तत्त्व गयो अब त्यो वाटर एलिमेन्टमा, त्यो हुनाले त्यो घरका मान्छेमा एग्रेसन हुन्छ र स्ट्रेस हुन्छ त्यो घरको मान्छेहरूमा, र अलिकता मेन्टल डिस्टर्ब हुन्छ, मेन्टल क्लियरिटी हुँदैन, के गर्ने यही गर्ने यकिन गर्न सकिरहेको छैन भन्ने खालको चाहिँ नि मान्छेहरूको समस्या हुन्छ, रिस उठ्छ, त्यस्तो खालको समस्याहरू आउँछ। अब अनिरुद्ध र केशव शरणजी, अरुणजी, अरुणजीले सुन्नु भएन। पुष्पाजी, पुष्पाजी, पुष्पाजी पनि बोल्नु भएन। ल अब विपिनजीलाई नि, सो इएनईमा किचन छ भने कस्तो लक्षण देखिनुपर्छ?
यसमा गुरु सामाजिक सम्बन्ध कमजोर हुन्छ अनि समाजमा चाहिँ यस्तो गरिदिनु पर्यो भन्यो भने अब त्यसले केही पनि काम काट्दैन कि, कहीँ गएर केही गरिदिनु पर्यो भन्यो भने अब कता के देखाउँछ त्यो भन्दैन, त्यो गर्दैन। अनि अर्को चाहिँ अब स्नायु सम्बन्धी अलिकति समस्याहरू आउँछन्, स्नायु सम्बन्धी समस्याहरू देखिन्छ। अब उसको चाहिँ पिर चिन्ता धेरै बोक्या हुन्छ, खास खुलेर बोल्दा पनि नबोल्ने, आफ्नो कुराहरू चाहिँ त्यो नगर्ने खालको चाहिँ त्यस्तो समस्या हुन्छ।
हो, ठिक छ, त्यो तपाईँले भने ठिक छ। त्यहाँ चाहिँ नि मान्छेको चाहिँ नि स्नायु सम्बन्धी समस्या है, स्नायुविक विकारहरू हुन्छ र त्यो मान्छे बडा टेन्सनमा रहिराखेको अवस्था हुन्छ, आँखाको समस्या पनि त्यहाँ हुन्छ र त्यसको चाहिँ नि अलिकति पिर चिन्ता हुन्छ, खुसी कमी हुन्छ, त्यो मान्छेहरूमा खुसीको कमी रहन्छ है। अब साधुरामजीलाई प्रश्न छ।
गुरु मलाई बोलाउनु भएको थियो गुरु?
ए अँ हजुर हजुर, तपाईँलाई बोलाएको। ल भन्नु त, पूर्व दिशामा किचन भयो भने त्यहाँ कस्तो लक्षण देखा पर्छ?
पूर्वमा किचन भयो भने त सूर्यको प्रकाशले त झन् राम्रो हुन्छ गुरु, राम्रो हुन्छ। सीताराम दाइ हाँस्नु हो।
ल तपाईँले पढ्न पर्ने भयो नोटहरू।
हँसाउनु भयो। हँसाउनु भयो।
हरिजीले भनिदिनुहोस् त।
अलिकति मान सम्मानमा प्रतिष्ठामा चाहिँ कमी आउँछ अनि आफ्नो नेतृत्व गर्नलाई चाहिँ त्यसमा गिरावट आउँछ। त्यस्तै।
सामाजिक सम्बन्ध कमजोर हुन्छ, मुद्दा मामिलाहरू त्यस्ता चाहिँ कानुनी इस्युहरू चाहिँ नि बढ्छन्। त्यो दिशामा चाहिँ अलिकति सामाजिक सम्बन्ध कमजोर हुने, मुद्दा मामिलाहरू पर्ने र सरकारसँगको सम्बन्धमा पनि समस्याहरू आउने, सरकारसँग सम्बन्धित इस्युहरू चाहिँ क्रिएट हुन्छ है। त्यसपछि विपिनजीलाई नै प्रश्न छ, इएससीमा किचन छ भने?
यो त अब मान्छे मोटाइहाल्छ गुरु, डायबिटिजहरू हुन्छ।
हो,
अनि अब विशेष गरेर अब पुरुष मान्छे मोटाउँछन्।
हजुर,
अनि त्यसमा चाहिँ अब हाइपरटेन्सनको समस्या, अब घरमा हाइपरटेन्सन भएपछि वाद विवाद चर्काचर्की त भइ नै हाल्छ।
त्यही त हो, एकदम करेक्ट, सही छ। अब त्यसपछि साधुरामजीलाई प्रश्न छ, साउथ इस्टमा किचन भयो भने कस्तो चाहिँ हुन्छ त्यहाँ लक्षण?
साउथ इस्टमा किचन भयो भने त गजब भइहाल्यो गुरु। अब के गजब हुन्छ भन्नु चाहिँ त्यो आएन गुरु, यो हुनुपर्ने डाइरेक्सन है यो। यसमा हुँदाखेरि घरमा तपाईँको यो शुक्रका यति दिने यो भोग विलास मनोरञ्जन यस्ता चिजहरू राम्रो हुन्छ होला गुरु।
हजुर,
अनि घरको फ्यामिलीमा तपाईँको श्रीमान श्रीमती बिचमा रिलेसन पनि राम्रो हुने, मधुरता छाउने हुन्छ कि गुरु।
हो, एकदम सही हो। त्यहाँ किचन भइदियो भने खाना पनि मिठो मिठो परिकारहरू बन्छ हेर्नु। र मुख्य चाहिँ त्यसको चाहिँ के हुन्छ भने त्यहाँ महिला चाहिँ रमाएर काम गर्छन्, बुझ्नुभयो नि। खाना बनाउँदाखेरि त्यहाँको महिलाहरूले मलाई खाना बनाउनु पऱ्यो, गाह्रो भयो कहिले भनेर सुन्नु पर्दैन है। अब तपाईँले लगेर मानिलिउँ कसैले लगेर ग्रेडिङ गरेर एकदम मैले आग्नेयमा चाहिँ किचन राखिदिएँ भनेर चाहिँ राखिदिएको छ, तर उसको चाहिँ घरको गृहिणीले चाहिँ ए जहिले पनि खाना बनाए दिक्क ला भने त्यो त्यसको आग्नेय छँदै छैन, ग्यारेन्टी हो 100% होइन। औँठा छाप लाएर दियो भने चाहिँ हुँदै हुँदैन। यति रहर लाग्छ नि आग्नेयमा लगेर किचन राखिदिनुपर्छ, ओहो है, बनाएका छन् बनाएका छन्, आज चाहिँ खाना नखाऊँ एक दिन व्रत बसौँ भन्यो भनेदेखि आज मैले के गर्नु त भनेर नि खोज्छन् बरु होइन। खानै नखाने भएको थियो म के गरेर बस्ने यहाँ, मलाई जागिर खोजिदिनु पऱ्यो भन्छन्, बुझ्नुभयो नि। के चाहिँ व्यापार खोलिदिनु पऱ्यो
त्यो मोबाइल।
एकदम उनीहरूलाई मजा आउँछ त्यहाँ खाना बनाउनु, रिलेसन पनि राम्रो हुन्छ, खाना पनि मजासँग बनाउँछन्, थका लाग्दैन, 2 घन्टासम्म लाएर के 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 बनाउँछन्, उनीहरूलाई मजा लाग्छ त्यहाँ है।
तिम्रो सक्यो?
है, खाना खाँदिनँ भन्यो भने नि त्यहाँ के हुन्छ भने त्यहाँ खाना खाँदिनँ तपाईँले भनिदिनु भयो भनेदेखि नि अब यसलाई चाहिँ नि मैले यो बनाएको मिठो भएन चाहिँ क्या हिजो बनाएको होइन भनेर चाहिँ म रोटी बनाइदिउँ भन्छ होइन।
सक्यो? सक्यो।
रोटी बनाउँदाखेरि ल मैले चाहिँ यो बनाइदिन्छु ल, पनिर बनाउँछु भन्नु है। तिनीहरू नयाँ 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 परिकारहरू सिकेर नयाँ नयाँ कुराहरू बनाउनुको लागि परिरहेको हुन्छ कि तिनीहरू, र तिनीहरूलाई पनि फाइदा हुन्छ, फेरि तिनीहरूलाई पनि मजा आइरहेको हुन्छ त्यहाँ काम गर्नु, तिनीहरूलाई पनि फाइदा छ नि त।
अनि हामीलाई जोगी बनाउँछ नि, पकाएर खुवायो खुवाको खुवा गरेर हामीलाई जोगी बनाउँछ नि, उही त हो नि फेरि।
तर तिनीहरू त्यहाँ भुलिरहन्छन्, हामीलाई अलिकति उछार त हुन्छ नि त कमसेकम, नत्र भने अब बेकारमा न्यु खोजेर डिस्टर्ब गर्नुभन्दा।
ए बाटा भइसक्दैन।
अनि यो जुन दिशामा पनि बनाएका छन् बनाएका छन् गर्ने चाहिँ के भयो यो?
365 होइन, 365 730 दिन चाहिँ मैले ठेक्का लिएको छ र कहिलेकाहीँ त्यो बेला पकाइरह्यो होइन भन्न थालिहाल्छ नि पछि पछि।
त्यो पकाएको पकाइ गऱ्यो भनेदेखि त्यो तिनीहरूको अलि हाइपर भएको हो कि चन्द्रमा है, चन्द्रमा अलि हाइपर भएको मान्छेहरू भने जस्तो पुष्पाजी खालि जहिले पनि पकाएको पकाइ गर्नु, उहाँ चन्द्र प्रभावित मान्छे हो नि त, उहाँ ज्योतिष पढ्दादेखि।
होइन गुरु, मेरो त बिहानको समय पर्छ, यहाँ पकाउने पठाउने समय पर्छ नि गुरु। अहिले बिहानको मेरो 9:30 बजेको छ अहिले, त्यो हिसाबले हो। अनि म यहाँ मेरो गुरु म भान्सामा बसेर मैले कम्पास हेरेँ।
खतरा खतरा पकाउनुहुन्छ, खतरा।
हजुर,
हजुर,
उसो बहिनीले खतरा मिठो नि पकाउनुहुन्छ, खतरा पकाउनुहुन्छ, ए चट्ट चुट्ट गरेर एकदम।
होइन होइन होइन,
हो त्यही त,
मात्रै छैन।
अरू
उहाँ चन्द्र प्रभावित मान्छे हो, चन्द्र प्रभावित मान्छेहरूले खाना बनाउँछन् कि एकदम राम्रोसँग।
त्यस्तो म खाना पकाउन त मेरो रुचिको विषय होइन गुरु, तर बाध्यताले पकाउनु परेको हो। अनि म अहिले यहाँ किचनमा बसेर कम्पास हेरेको छु गुरु, मैले हेर्न जानिनँ त्यसलाई कसरी फोनको कम्पास हेरिराखेको छु, मेरो चुलो कतातिर छ भनेर त्यसलाई कसरी गर्ने
ल अब हेर्नुहोस्, अब सुन्नुहोस् है, अब एसएससी सीतारामजीले भन्नुहोस्, एसएससीमा किचन छ भने कस्तो लक्षण देखिन्छ?
एसएससी या साउथ त्यो तिनटैलाई त्यो फायरभित्र पर्छ, तिनटै एउटै गुरु, राम्रै हो गुरु।
राम्रो चाहिँ राम्रो हो, किचन राख्न रिकमेन्ड गर्न सकिन्छ, तर यहाँ कुरो छ लक्षणको है। जस्तो आग्नेयमा राख्ने मिल्छ, गजब छ, तर त्यहाँ चाहिँ लक्षण के देखियो भन्दाखेरि मान्छे रमाई रमाई पकाएर
किचन भन्नाले चुलो पर्यो नि होइन गुरु? पकाउने चुलो पर्यो नि है?
चुलो चुलो चुलो, किचन भनेको चुलो।
मेरो 240मा पर्दो रहेछ गुरु।
तपाईँको एसएससीमा किचन छ भनेदेखि तिनीहरूको अलिकति पावर बढ्छ हेर्नुहोस् है। आग्नेयमा चाहिँ रमाइरहेको थिए भने त्यहाँ अझै पावर बढ्छ, खाना नआउने। अब उनीहरूको चाहिँ अलिकति हैकम चाहिँ त्यहाँ बढ्छ है, तिनीहरूको हैकम बढ्छ, कन्फिडेन्स लेभल हाई हुन्छ। कसैको कन्फिडेन्स लो छ भनेदेखि तिनीहरूलाई त्यहाँ लगेर चाहिँ त्यता लगेर किचन राखिदियो हुन्छ, कन्फिडेन्स बढ्छ, ठिक छ, राम्रो हुन्छ है। अब साउथमा छ भनेदेखि साउथमा भएको नि अब किचन त हामीले रिकमेन्ड गर्न सक्छौँ। साउथमा चाहिँ किचन छ भनेदेखि त्यो त्यहाँ चाहिँ अब त्यो खाना बनाउने मान्छेले त्यसमा कुनै नयाँ नयाँ चाहिँ क्रिएसनहरू होइन, जुन कुराहरू पहिला चाहिँ मान्छेहरूले चाहिँ थाहा थिएन होइन, त्यस्तो त्यस्तो चाहिँ कुराहरू चाहिँ उनीहरूले यस्तो यस्तो बनाउँछन् कि फलानुले बनाएको भन्ने चाहिँ हुन्छ नि, हामीले गाउँतिर चाहिँ सुन्छौँ नि है। मेरो एकजना आन्टीको छोरी थियो कि, अनि त्यो उसले बनाएको त्यो गहुँको सुक्खा रोटी चाहिँ एकदम पुरै के स्याङ्जादेखि नलपरासीसम्म पुरै ब्रान्डेड के होइन, त्यो बिजनेस ब्रान्ड होइन, त्यो कुल खानदानमा ब्रान्डेड है। त्यो चाहिँ दक्षिण दिशामा चाहिँ चुलो भयो भने त्यस्तो हुने हो। अब उसले चाहिँ बनाएको भनेपछि मान्छे उहाँ स्याङ्जा जाँदा त्यही कुरा गरेछन् है। त्यो छबिकी छोरीले बनाएको चाहिँ रोटी त क्या गजब थियो भनेका छन् है। उता चाहिँ बुटोलतिर त्यही भनेका छन्, चितवनतिर त्यही भनेका छन् होइन, एकदम ब्रान्डेड यस्तो बनाउँछ रोटी त ठुलो ठुलो होइन, नरम मिठो भनेर चाहिँ पुरै चाहिँ त्यो चर्चा चल्यो। अनि त्यसरी चर्चा चलिसकेपछि अब जसले खाइसकेको थियो उनीहरूलाई त ल ठिक छ हो राम्रो बनाउँछ भन्ने थियो। अब नखाएको मान्छेलाई चाहिँ नि रहर लाग्छ है, गएछ ऊ जाँदाखेरि चाहिँ फेरि चाहिँ नि सानो सानो चाहिँ नि होइन नरम सानो सानो रोटी बनाएर दिएछ, ए ठुलो ठुलो भन्छ त्यसले झुट बोलाएर रहेछ भन्नु, कहाँ चाहिँ ठुलो ठुलो नि सानो सानो बनाएर दिन्छ भने चाहिँ फेरि चाहिँ सानो दिन्छ भनेर अर्को नयाँ गएको चाहिँ फेरि त्यसलाई चाहिँ फेरि ठुलो ठुलो बनाएर दिएछ कि है। तिनीहरू के गरिदिन्छन् भन्दाखेरि तिनीहरूले चाहिँ मान्छे हेरेर अनेक अनेक चाहिँ बनाइदिन्छन्, कस्तो मान्छे आएको छ त्यही अनुसारको रोटी त्यही अनुसारको तरकारीहरू बनाउँछन् तिनीहरूले। अब हामी अनिरुद्ध केशव शरणसँग जान्छौँ है। अनिरुद्धजी, अरुणजी हुनुहुन्न, हरिजी, हरिजी, हरिजी पनि हुनुहुन्न, कता हराउनु भयो? ल अब एसएसडब्लु, सीतारामजी, एसएसडब्लुमा किचन छ भने त्यहाँ कस्तो लक्षण देखा पर्छ? विपिनजी, सादा ए सीतारामजीको म्युट छ, भनिराख्नु भएको छ जस्तो लागेको छ।
त्यति मेसो आएन गुरु।
ल ठिक छ।
हजुर।
हरिजी व्यस्त हुनुहुन्छ अरे। ल एसएसडब्लुमा यदि किचन छ भने पिता पुत्रको बाउ छोराको सम्बन्ध खराब हुन्छ, बाउ छोराको सम्बन्ध खराब हुन्छ, पेटको स्वास्थ्यमा समस्या आउँछ, र काममा समस्या हुन्छ। र साउथ वेस्टमा किचन छ भने पारिवारिक सम्बन्ध कमजोर रहन्छ। डब्लुएसडब्लुमा किचन भयो भने सेभिङ कमजोर हुन्छ, खर्च बढी हुन्छ, पढाइमा डिस्टर्ब हुन्छ। त्यसै गरी पश्चिम दिशामा यदि किचन छ भने, पश्चिम दिशामा किचन छ भने त्यो राम्रो हुन्छ। त्यहाँ मान्छेहरू त्यो जुन खाद्य पदार्थहरू छ, जे जति खाद्य पदार्थहरूको वृद्धि हुन्छ है, भण्डारण राम्रो हुन्छ खाद्य पदार्थहरूको। तर पश्चिम दिशामा किचन छ भने पूर्व दिशा 100% ब्यालेन्स हुनैपर्छ, नत्र भने समस्या हुन्छ। त्यसपछि डब्लुएनडब्लुमा किचन छ भने बुढाबुढीको झगडा हुन्छ, थाइरोइडको समस्या आउँछ। र वायव्यमा किचन छ भने त्यहाँ सामान्य रहन्छ, त्यहाँ चाहिँ हामीले अलिकति रेमेडिज गरेर राख्न सक्छौँ, त्यति प्रायोरिटीमा पर्दैन तर त्यति नराम्रो पनि हुँदैन, यो बाध्यात्मक अवस्थामा राख्न सकिन्छ। र एनएनडब्लुमा किचन छ भने एट्र्याक्सन कमजोर हुन्छ, आकर्षण चाहिँ कम हुन्छ त्यहाँ। आकर्षण कम मतलब त्यो घरको मान्छेहरूमा आकर्षणको कमी रहन्छ, आकर्षणको कमी रहन्छ। आकर्षणको कमी रहँदाखेरि विपरीत लिङ्गीप्रति सेक्सुअल डिजायर, लभ रिलेसन आदिमा समस्या आउँछ है। त्यहाँ ट्रिट गरेर राख्न चाहिँ सकिन्छ है। यसरी जति पनि अब हामीले चाहिँ नि, हामीले 16वटा दिशामा किचन हुँदाखेरि के कस्तो लक्षण देखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। 16वटा दिशामा किचन हुँदाखेरि अलग अलग चाहिँ त्यहाँ लक्षणहरू देखिएको हुन्छ। र समग्रमा भन्दाखेरि वाटर एलिमेन्टमा किचनलाई कहिले पनि हामीले सिफारिस गर्न हुँदैन र अरू डाइरेक्सनमा हामीहरूले उनीहरूको अवस्था हेरेर सिफारिस गर्न सकिन्छ।